पाइथनमा मैले यस्तो किसिमको प्याटर्न देखाउनु पर्यो भने कसरी देखाउन सक्छु? यसमा चाहिँ सनको प्याटर्न छ अनि वेबको प्याटर्न छ। सो हेर्दाखेरि एकदमै राम्रो देखिएको छ। सो यसलाई कसरी गर्ने, let's see. So यसको लागि मेरो कोड रहेको छ यो। यसमा चाहिँ मैले लिस्ट कम्प्रिहेन्सनको युज गरेको छु। सो फर्स्टमा चाहिँ हामीले यो फर I in range 30 भनेर लेखेका छौँ। मतलब यसले चाहिँ 30वटा नम्बरलाई चाहिँ प्रिन्ट गरेर देखाउँछ 0देखि 29सम्म। अनि त्यतिखेर त्यो नम्बर 3ले डिभाइड हुन्छ भने चाहिँ सन देखाउँछ, हुँदैन भने चाहिँ वाटर देखाउँछ क्या। यो चाहिँ रमाइलो कुरा त्यस्तो हो है। यहाँ यो कसरी हुन्छ एकचोटि हेरौँ। यो आईलाई 3ले डिभाइड गर्दाखेरि जुन रिमाइन्डर आउँछ, त्यो रिमाइन्डर आयो भने चाहिँ हाम्रो यो टाइड वेब देखिन्छ, रिमाइन्डर आएन भने चाहिँ सन देखिन्छ है त। जस्तै अब विचार गरौँ त यहाँ, जस्तै 0बाट सुरु हुन्छ, 0 1 2 3 4 5 6। ल अब 0लाई डिभाइड गरौँ, 0लाई डिभाइड हुन्छ, त्यसैले गर्दा सन देखाउँछ। 1लाई डिभाइड हुँदैन, रिमाइन्डर आउँछ, त्यसैले वाटर देखाउँछ। 2लाई पनि वाटर देखाउँछ, डिभाइड हुँदैन। 3लाई डिभाइड हुन्छ, त्यसैले फेरि सन देखाउँछ। फेरि 4लाई हुँदैन, वाटर देखाउँछ। 5लाई वाटर देखाउँछ, 6लाई सन देखाउँछ। त्यसै गरी चाहिँ यो कन्टिन्यू हुन्छ। सो फेरि एकचोटि रन गरेर हेरौँ। सो रन गर्दाखेरि हामीले हेर्न सक्छौँ यो भ्यालु आएको छ।